अपराधको घटना घटेकै थियो, एउटा बच्चाको बलात्कार, हत्या, त्यसपछि त्यसबाट उप्जिएका तमाम समस्या त्यहाँ थिँदै थिए र पछि अर्को एकजना व्यक्ति मारिए, अरू एकजना घाइते भए र त्यहाँको अवस्था असामान्य अवस्था भनौँ न, निकै नै जटिल अवस्था बर्दिवासको रह्यो। र त्यो हेर्दाखेरि त्यहाँको आम मान्छेको जनजीवन कस्तो कष्टकर देखियो। त्यसपछि परिवार एकदम विक्षिप्त छ, दुवै परिवार, जसले आफ्नो छोरा गुमाएको छ, जसले आफ्नो बच्ची गुमाएको छ, त्यो परिवार विक्षिप्त छ र त्यो परिवारलाई राज्यबाट असन्तुष्टि छ, व्यापक रूपमा असन्तुष्टि छ। किन असन्तुष्टि छ भन्दाखेरि बालिका हराएको खबर प्रहरीलाई गराइएको छ, त्यसपछि खोजीको लागि हार गुहार गरेको छ, स्थानीय आफै सक्रिय भएको छन् खोज्नको लागि भने केही अब अलिक अन्तरालपछि प्रहरी पनि सक्रिय भएको देखिएको छ। तर त्यो सक्रियताका बावजुद पनि बालिकालाई बचाउन सकिएको छैन र त्यो आक्रोश सडकमा देखिएको छ। कुनै पनि घटना घटिसकेपछि सरकारको पक्षबाट अथवा नेपाल प्रहरीको तर्फबाट जुन पीडित परिवारलाई जानकारी गराउनु पर्ने त्यो सम्मको न्यूनतम कुराहरू पुरा भएको देखिँदैन। त्यसकारण बर्दिवासको घटना चाहिँ समग्र रूपमा हेर्ने हो भने यो दोहोरिरहेको छ। यस्ता घटनाहरू सरकारले खेल्ने भूमिका, सरकारको व्यवहारप्रतिका यो घटनाहरू पटक पटक दोहोरिँदै आइरहेको छ।
यस्तै प्रकारका घटनाहरू त पछिल्लो समयमा भनौँ या लकडाउनको समयमा भनौँ प्रदेश 2 या देशमै बढिरह्यो। यसको अर्को कारण के हुन सक्छ यस्ता घटनाहरू दोहोरिनुमा?
विशेष गरेर बलात्कारको घटना र त्यसपछि सडकमा देखिएको एउटा मासको हामीले हेर्ने हो भने बलात्कारको घटना एक किसिमले समाजमा, हाम्रो समाजमा, नेपाली समाजभित्र एउटा हिंसाको, महिलामाथि हुने हिंसाको स्वरूप एकदमै घृणित छ, घृणित स्वरूप छ। महिलालाई हेर्ने दृष्टिकोण, महिलाप्रति गरिने व्यवहार, परिवार, समुदाय, त्यसपछि अन्य निकायहरूमा सार्वजनिक जीवनमा भएको व्यक्तिहरूमाथि पनि त्यही किसिमको त्यति सहज व्यवहार चाहिँ छैन। र त्यो असहज व्यवहारको उपज भनेको अब हामीले यसलाई भन्छौँ आर्थिक, सामाजिक, सांस्कृतिक महिलाको जुन अधिकार छ, राजनीतिक अधिकार छ, त्यो एउटा समान रूपमा उसले उपभोग गर्न नपाएको अधिकार र त्यसले एउटा एउटा छोड्ने छाप चाहिँ नराम्रो छ। अब यसको अरू कारणहरू पनि छन्, धार्मिक कारणहरू पनि छन् जसले महिलाहरू प्रताडित छन्। अब यसको निराकरण भनेको दुईवटा कुरा हुन सक्छ। एउटा सक्षम बनाउने त्यो समूहलाई, महिलालाई, बालिकाहरूलाई सक्षम बनाउने, त्यसपछि कानुनी रूपमा न्याय दिलाउने, दुईवटा उपाय मात्रै हुन सक्छ। अब यसको बढ्नुको पछाडिको कारण भनेको हामीले स्पष्ट रूपमा के अनुभूति गर्न सक्छौँ भन्दाखेरि यहाँहरूको सक्रियता, मानवाधिकार कर्मी, त्यसपछि समुदायमा भएका जो सक्रिय व्यक्तिहरू हुनुहुन्छ, सञ्चारकर्मी जसले त्यो विषयमा चाहिँ कलम चलाइदिनुहुन्छ, ती निमुखाहरूको आवाज चाहिँ सञ्चार माध्यममा पुर्याइदिनुहुन्छ, तिनीहरूको सक्रियताले गर्दाखेरि राज्यलाई बाध्य बनाइरहेको छ। त्यो सार्वजनिक भइसकेपछि राज्य बोल्न बाध्य भइरहेको छ। अदरवाइज यहाँहरूले नउठाइदियो भने मलाई लाग्छ आफै राज्य चाहिँ त्यो पीडितको घरमा पुगेको अनुभूति धेरै कम छ। त्यस्तो समस्याको जरोसम्म पुगेको अनुभूति धेरै नै कम छ। त्यसकारण अब त्यसको उपाय खोज्नको लागि अब बलात्कारको घटनाको न्यूनीकरणमा अथवा बलात्कारको घटनालाई हामीले कसरी न्यून गर्न सक्छौँ, अन्त्य गर्न सक्छौँ, त्यतापट्टि कदम चाल्ने भनेको दुई तिनवटा उपाय मात्रै देख्छु मैले। र प्रदेश 2 मात्रै होइन, विभिन्न प्रदेशहरूमा, प्रदेश 5 मा पनि बलात्कारको घटना एकदम वृद्धि भएको छ। कुनै बेला 1 नम्बर प्रदेशलाई पनि बलात्कारको घटना एकदम वृद्धि भएको रूपमा हामीले देखेका थियौँ। हाम्रै प्रहरीको तथ्याङ्क, म आफै संलग्न भएर निकालेको एउटा प्रतिवेदनको तथ्याङ्क त्यसरी चाहिँ देखिन्थ्यो। भनेपछि अब प्रदेश 2 मा पनि बलात्कारको घटनाहरू एकदमै बढेको छ। केही दिन अगाडि मैले एकजना मानवाधिकार, 2 दिन अगाडि होला सायद, एकजना मानवाधिकार कर्मी महिलासँग कुरा गर्दाखेरि एकदमै जर्जर अवस्था छ भनेर भन्नुभयो। त्यो देख्दाखेरि कता हामी जाँदैछौँ, किन यो बढिरहेछ भनेर त्यतापट्टि पनि हामी सोच्नुपर्छ।
तर तपाईँले एउटा जब राज्यको जवाफदेहिताको कुरा गर्नुभयो, त्यो राज्यभित्र कतिपय प्रशासनिक निकायसम्म ती घटनाहरू पुगे पनि न्यायिक प्रक्रियामा एउटा लामो त्यो जटिलता भनौँ या समयको खपत बढी हुने यी समस्याहरूका विषयलाई चाहिँ कसरी निराकरण गर्न सकिन्छ होला?
होइन, कुनै पनि महिला हिंसाको घटना अथवा बलात्कारको घटना चाहिँ द्रुत न्यायिक प्रणालीबाट त्यसलाई टुङ्ग्याउनुपर्छ र पीडित परिवारको सुरक्षा, साक्षीको सुरक्षाको सम्पूर्ण जिम्मेवारी राज्यले लिनुपर्छ। यो नै एउटा उत्तम उपाय हो र अन्तरिम जुन राहत हुन्छ, अन्तरिम परिपूरणको स्पष्ट व्यवस्था गरिनु। यो होइन कि बलात्कारको घटना चाहिँ अदालतबाट टुङ्गिसक्यो र त्यो क्षतिपूर्ति होस् अथवा अन्तरिम राहतको लागि पीडित चाहिँ राज्यको दैलोमा जाने होइन, राज्य चाहिँ पीडितको दैलोमा जाने हो। र इन्भेस्टिगेसनको प्रक्रिया यस्तो हुनुपर्छ कि प्रहरीले पीडित परिवारले प्रहरीलाई आफ्नो साथी ठानोस्। अनुसन्धानको क्रममा प्रहरीसँग आक्रोश होइन, रिस होइन, मैले कसरी प्रहरीलाई सहयोग गर्न सकिन्छ भन्ने किसिमको भावना वृद्धि हुनु पर्यो। तर मैले अहिलेसम्म हेर्दाखेरि यस्ता घटनाहरूमा यो सूचना दिनको लागि पनि पीडित हच्किन्छ, डराउँछ। र प्रहरीका निकायले के भन्छन् भन्दाखेरि प्रहरीका जो अनुसन्धान अधिकारीहरू हुन्छन्, बलात्कारको घटना अथवा महिला हिंसाको घटना उजुरी लिएर जाँदाखेरि जानुस् है, आज भोलि 2-3 दिन टाइम लिएर आफ्नो धर्मलाई साक्षी मानेर सोचेर आउनुहोला उजुरी गर्न, तपाईँ कसका विरुद्ध उजुरी गर्न आउनु, त्यो थर्काउने काम प्रहरीले बन्द गर्नु पर्यो होइन। कोही उजुरी लिएर आएको छ, उजुरी लिनुहोस्, अनुसन्धान गर्ने काम तपाईँहरूको हो, तपाईँहरूले अनुसन्धान गर्नुहोस्, तपाईँलाई कहाँ कमजोरी देखिन्छ त्यो अनुसन्धानले खुल्ने कुरा हो। प्रहरी भनेको निर्णयकर्ता होइन, अदालत हो निर्णयकर्ता, र प्रहरीले निर्णय दिने काम र पीडितलाई भय र त्रास देखाउने काम चाहिँ बन्द हुनुपर्छ। अनि मात्रै हामीले यो न्यायिक प्रक्रियालाई सहज र सुलभ र पीडितले पनि प्रहरीलाई सहज रूपमा इन्फर्म गर्छ, सूचना दिन्छ, एउटा नागरिकले आफ्नो कर्तव्य त्यहाँनिर पुरा गर्छ जस्तो लाग्छ। अनि मात्रै
एउटा थोरै फरक प्रसङ्ग गरिहालौँ। यहाँले बारम्बार राज्यको उठाउनुभयो कुराहरू, राज्य उठ्दै गर्दा अहिलेको वर्तमान सरकारका विषयसँग पनि तपाईँको कुरा जोडिन्छ। यो एउटा सानो टिप्पणी मात्रै लिउँ न, यो वर्तमान सरकारको चाहिँ मानव अधिकारसँग जोडिएका विषयमा चाहिँ कतिको एउटा सक्षम देख्नुभयो या फितलो प्रस्तुति देख्नुभयो?
यसमा दुईवटा टिप्पणी गर्न सकिन्छ। एउटा चाहिँ 6 वर्ष मैले राष्ट्रिय मानव अधिकार आयोगमा बस्दाखेरिको हामीले गरेको सिफारिस कतिको नेपाल सरकारले कार्यान्वयन गर्यो, त्यहाँबाट राज्य मानव अधिकारप्रति कति जवाफदेही छ अथवा अहिलेको वर्तमान सरकार पनि कति जवाफदेही छ, एउटा त्यसबाट विश्लेषण गर्न सकिन्छ सहजै रूपमा। हामीले गरेका सिफारिस 12-13% मात्रै सीमित छ कार्यान्वयन। त्यो पनि कस्तो कार्यान्वयन छ भन्दाखेरि फलानु ठाउँमा उसको मानव अधिकार उल्लङ्घन भएको छ, क्षतिपूर्ति दियौँ, त्यही हो मानव अधिकार कार्यान्वयनको कुरा, झारटराई। त्यसपछि अर्को कुरा के छ भन्दाखेरि बनेका नीति नियम कानुनहरू कति मानव अधिकार आयोग आफैले त्यसमा सुझाव र टिप्पणी दियो र सरकारले मानेर त्यसलाई त्यो मसौदाभित्र मानव अधिकारका कुराहरू समेट्न सक्यो। त्यस गरेर प्रजातन्त्र र मानव अधिकारको कुरा गर्ने हो भने नागरिक स्वतन्त्रताको कुरा आउँछ र अहिलेको उसमा देख्दाखेरि त्यसका केही झलकहरू हामीले देख्यौँ, सङ्कुचित बनाउने अथवा त्यो जनताको जुन दायरा छ नि, जुन एउटा असीमित दायरा छ जनतासँग बोल्न पाउने, स्वतन्त्र रूपमा उसको अभिव्यक्ति राख्न पाउने र प्रजातन्त्र र मानवाधिकारको त्यो जुन दायरा छ नि सङ्कुचित भएको चाहिँ देखिन्छ। कहिले नागरिक विधेयक भनेर, कहिले सञ्चार विधेयक भनेर, कहिले इन्डिभिजुअल पत्रकारहरूलाई पक्राउ गरेर कार्टुन बनाएको नाममा, कुनै अलिकति व्यङ्गात्मक टिप्पणी गरेको नाममा, फेसबुक वाल लेखेको नाममा, ट्विटरमा केही कुरा पोस्ट गरेको नाममा, त्यो विभिन्न छनकहरू हामीले देखेका छौँ। र त्यो भनेको कस्तो भन्दाखेरि अब हुन त सामाजिक सञ्जाल आफैमा एउटा अभिमत क्रिएट गर्ने एउटा फोरम चाहिँ हो, तर त्यहीसँग भयभीत हुनुपर्ने अवस्था पनि छैन। र हामीले मलाई लाग्छ आफ्नो प्रजातन्त्र र मानवाधिकार कसरी सुदृढ हुन्छ भनेपछि हाम्रो जनता जति सचेत हुन्छ, जति राज्यसँग नजिक हुन्छ, जति राज्यसँग अन्तर्सम्वाद गर्न सक्छ, त्यति मलाई लाग्छ हाम्रो डेमोक्रेसी र मानवाधिकार र कानुनको शासन चाहिँ राम्रो हुन्छ। यो सायद यो विश्वको इतिहास छ र सायद नेपाल त्यो पथमा बेला बेलामा त्यो पथ चाहिँ बिराउने काम चाहिँ नेपालमा भइरहेको छ। जुनसुकै राजनीतिक दल, आज तपाईँ सत्तामा हुनुहुन्छ, तपाईँलाई मानवाधिकार, प्रजातन्त्र, कानुनको शासन त्यति महत्त्व राख्दैन, तर तपाईँ सडकमा आउनुहुन्छ, त्यही कुरामा चाहिँ एकदम ठुल्ठुलो नारा चर्को लाउनुहुन्छ र भोलि फेरि तपाईँ जब सत्ताको बागडोर सम्हाल्नुहुन्छ बिर्सिनुहुन्छ। सो यो भनेको कस्तो छ भन्दाखेरि एउटा राजनीतिक रूपमा त्यसलाई के भन्ने, त्यसलाई गुणात्मक रूपमा गर्नको लागि मात्रै तपाईँले मानवाधिकार र प्रजातन्त्रको गाना गाउँदै हुनुहुन्छ कि वास्तविक रूपमा आफ्नो जीवनमा उतार्नको लागि। सो हामीले हाम्रो भनौँ न नेपालको अथवा नेपालको राज्य सत्ताको राज्य व्यवस्थामा यो कुराहरू बिर्सिन थालेपछि मानवाधिकार र प्रजातन्त्रमाथि खतरा चाहिँ देखिन्छ।
भनेपछि यो टाइम टाइममा उत्पन्न हुने एउटा अटोक्रेट या देखिने अटोक्रेट चाहिँ अहिले पनि देखिएको भन्ने कुरा बुझ्यो यहाँको कुरा एउटा।
त्यो स्पष्ट हो, त्यो स्पष्ट हो, हामीले देख्यौँ र मैले आफै पनि भोगेँ कहिलेकाहीँ बेला बेलामा।
त्यो भनेपछि कानुनी पाटो यहाँले अघि कानुन निर्माणका विषयको पनि यो कुरा उठाउनुभयो। त्यो निर्माणका विषयमा चाहिँ दुई तिनवटा आयो जसले चाहिँ मार्जिनलाइज कम्युनिटीलाई मेन फोकस गरेर बनाएका कुराहरूले चाहिँ झन् आघात पारेको छ।
देखिन्छ। जस्तै अब एउटा सामान्य कुरा लिउँ, नागरिकताको कुरामा हैन, त्यसपछि अल्पसङ्ख्यकहरूको समावेशीकरणको विषयमा, लोकसेवाले लिने परीक्षाहरूका विषयमा, लोकसेवाले जारी गरेका नियमहरूमा, लोकसेवाले आफ्नो भनौँ न ऐनलाई संशोधन गर्ने ल्याएको प्रस्तावहरूको विषयमा, त्यसमा त यसो हेर्दाखेरि कता न कता चाहिँ समावेशीकरणको विषयलाई कमजोर बनाउने, नागरिकताको विषयलाई चाहिँ विषय नै नमानिदिने, एउटा राज्यविहीन व्यक्तिहरू राज्यविहीनताकै अवस्थामा राख्ने, यी सबै कुराहरूलाई त अब हामीले प्रश्न उठाउन सक्छौँ र त्यस कारणले अब कता कता कमजोर त देखियो नि त त्यहाँनिरबाट। मानवाधिकार भनेको सधैँ तपाईँको खाइपाई लाई आएको कुरा होइन कि खान नपाएकाहरूको लागि हो कि त्यो कुराहरू। र यो देशमा चाहिँ खाइपाई लाई आएका कुराहरू र त्यसको जमात हेर्ने भने थोरै छ, खान नपाएको जमात चाहिँ ठुलो छ। त्यो खान नपाएको जमात, लाउन नपाएको जमात, एउटा छतविहीनको जमातको प्रतिको जवाफदेहिता कसले गरिदिने? मैले गर्ने, सरकारले गर्ने? त्यो त्यहाँनिर हामीलाई सोच्न बाध्य बनाउँछ र मलाई व्यक्तिगत रूपमा सोच्न बाध्य बनाउँछ त्यसले। म पनि धेरै समय छतविहीन भएर बसेको अवस्था थियो कुनै बेला। त्यसकारण त्यो कुराहरूले जहिले पनि बाध्य बनाउँछ कि मानवाधिकार प्रतिको जवाफदेहितामा उभिनको लागि बाध्य बनाउँछ।